डिभी लोटरी भर्नको लागि कति कक्षा पढेको हुनुपर्छ? के क्लास 10 पढेकोले डिभी लोटरी भर्न पाउँछन् त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ डिभी लोटरीको फर्म रजिस्ट्रेसन गर्नको लागि अथवा डिभी लोटरी भर्नको लागि चाहिँ हामीले चाहिँ कति पढेको हुनुपर्छ, कक्षा 10 पढेकोले डिभी लोटरी भर्न पाउँछ कि पाउँदैन, अथवा डिभी परिहाल्यो भने अमेरिकासम्म पुग्न सक्छन् कि सक्दैन, अथवा कस्तो प्रकारको हामीले ट्रेनिङ लिएको हुनुपर्छ, 12 पढिरहेकोले होइन डिभी लोटरी भर्न पाउँछ कि पाउँदैन, आजको यस भिडियोमा म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गराउन गइरहेको छु। अब यसपालिको डिभी लोटरी 2026 को हामीले चाहिँ होइन भर्ने टाइम भनेको लगभग आइसकेको छ, लगभग तपाईँको एक हप्ता पनि छैन। अब बाँकी तपाईँले चाहिँ अक्टोबरको पहिलो हप्तादेखि लिएर तपाईँको चाहिँ नोभेम्बरको अन्तिम हप्तासम्म हामीले चाहिँ लगभग एक महिनाको टाइम हुन्छ। तपाईँले चाहिँ डिभी लोटरी 2026 को लागि तपाईँले चाहिँ डिभीको फर्म भर्न पाउनुहुनेछ। र कति पढेको हुनुपर्छ, कस्तो प्रकारको होइन ट्रेनिङहरू लिएको हुनुपर्छ, 12 पढिरहेकोले भर्न पाइन्छ कि पाइँदैन, आजको यस भिडियोमा म तपाईँलाई पुरा जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। भिडियोलाई अहिलेसम्म एक लाइक गरिदिनु भएको छैन भने यो भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। र तपाईँहरू कतिजनाले यसपालिको डिभी लोटरी 2026 को फर्म भर्दै हुनुहुन्छ, म तपाईँलाई अग्रिम शुभकामना भन्न गइरहेको छु। जस यहाँ म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा लान गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले यहाँनिर चाहिँ डिभी लोटरीको फर्म भर्ने बेलामा तपाईँले यस्तो प्रकारको इन्टरफेस त्यहाँनिर तपाईँले यहाँनिर पाउनुहुन्छ। तपाईँले त्यहाँनिर चाहिँ तपाईँको पढाइ अनुसारको तपाईँको होइन शैक्षिक योग्यता के रहेको छ त्यो तपाईँले यहाँनिर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस यहाँनिर चाहिँ what is the होइन यहाँनिर देख्न सक्नुहुनेछ, what is the highest level of the education you have achieved as of today भनेर यहाँनिर लेखेको छ। यसरी तपाईँको यहाँनिर फर्म खुल्छ। अब तपाईँको यहाँनिर विभिन्न लेभलहरू यहाँनिर राखेको छ। सबभन्दा पहिला तपाईँको यहाँनिर चाहिँ primary school today, primary school only भनेर यहाँनिर राखिएको छ। अब तपाईँले चाहिँ कक्षा 10 पढ्नु भएको छ भने चाहिँ होइन तपाईँले यहाँनिर चाहिँ प्राइमेरी स्कुल ओन्ली भनेर टिक गर्नुपर्ने हुन्छ। तपाईँले कक्षा 10 पास गर्नुभएको छ, सर्टिफिकेट छ भने। तर तपाईँले यहाँनिर प्राइमेरी स्कुल ओन्लीमा टिक लाउनु भयो, तपाईँलाई डिभी पऱ्यो भने, तर तपाईँले चाहिँ एक्सपिरियन्स लेटर यानि कि तपाईँको एक्सपिरियन्स सर्टिफिकेट उनीहरूले तपाईँले चाहिँ सो गर्नुपर्ने हुन्छ। तपाईँको सरकारद्वारा मान्य भएको तपाईँको जागिर हुन्छ नि, तपाईँले 2 वर्ष 3 वर्ष कति गर्नुभएको छ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ होइन तपाईँको प्लस 2 लेभलको जागिर हुन्छ नि, तपाईँको त्यो प्रकारको जागिर तपाईँले खानुभएको छ भने चाहिँ तपाईँले चाहिँ यो प्राइमेरी स्कुल ओन्लीमा तपाईँले टिक गर्न सक्नुहुन्छ। अथवा तपाईँको अर्को भनेको यहाँनिर दोस्रो नम्बरमा हाई स्कुल नो डिग्री भनेको छ। तपाईँले प्लस टू त तपाईँले पढ्नु भएको छ, तपाईँले 12 कक्षा पढ्नु भएको छ, तर तपाईँसँग चाहिँ डिग्री छैन, यानि कि तपाईँसँग चाहिँ सर्टिफिकेट छैन भने तपाईँले यहाँनिर चाहिँ हाई स्कुल नो डिग्रीमा टच गर्नुपर्ने हुन्छ। तपाईँले 12 कक्षाको तपाईँ अन्तिममा हुनुहुन्छ भने होइन। त्यसपछि तपाईँको अर्को भनेको यहाँनिर चाहिँ थर्ड नम्बरमा भनेको चाहिँ तेस्रो नम्बरमा हाई स्कुल डिग्री भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। हाई स्कुल डिग्री भनेको तपाईँको चाहिँ 12 कक्षा पढ्नु भएको छ तर तपाईँसँग सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ हाई स्कुल डिग्रीमा टच गर्नुपर्ने हुन्छ। अथवा यहाँनिर फोर्थ नम्बरमा तपाईँको भोकेसनल स्कुल भनेको छ। तपाईँले 10 क्लास पढ्नुभयो, 10 पासपछि तपाईँले चाहिँ होइन सिटिभिटी लेभलको तपाईँको भोकेसनल ट्रेनिङ हुन्छ नि सरकारद्वारा मान्य, तपाईँले कुनै पनि भोकेसनल ट्रेनिङ गर्नुभएको छ भने पनि तपाईँहरू डिभी पऱ्यो भने तपाईँ अमेरिकासम्म पुग्न सक्नुहुनेछ। अब कुरा गरौँ तपाईँ 12 पढ्दै हुनुहुन्छ भने डिभी भर्ने कि नभर्ने। तपाईँ 12 पढ्दै हुनुहुन्छ भने डिभी नभर्नु होला, किनभने जब तपाईँको चाहिँ डिभी लोटरी तपाईँले डिभी लोटरी त भर्नुहुन्छ होइन, तर तपाईँको चाहिँ त्यहाँनिर डिभी लोटरीको रिजल्ट आएको बेलामा तपाईँको चाहिँ 12को रिजल्ट आएको हुँदैन, एक्जाम दिएर तपाईँले सर्टिफिकेट उनीहरूलाई देखाउन सक्नुहुन्न। तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले 10 क्लासभन्दा माथि जति पढ्नुभएको छ प्रत्येकले डिभी लोटरी भर्न पाइन्छ है। तपाईँले जति पनि पढ्नुभएको छ होइन यहाँनिर चाहिँ 10 क्लासबाट माथि तपाईँले डिभी लोटरी त भर्न पाउनुहुन्छ, कुनै कुरा छैन होइन, त्यहाँनिर समस्या छैन। तर तपाईँसँग एक्सपिरियन्स लेटर छैन भने, तपाईँले प्लस 2को सर्टिफिकेट छैन भने चाहिँ तपाईँले चाहिँ अमेरिकासम्म प्रोसेस गरेर पुग्न सक्नुहुन्न। अब अर्को भनेको यहाँनिर चाहिँ युनिभर्सिटी डिग्री भनेको छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ युनिभर्सिटी लेभलको तपाईँले यहाँनिर चाहिँ तपाईँको सम युनिभर्सिटी कोर्स, तपाईँले युनिभर्सिटी लेभलको कोर्सहरू लिँदै हुनुहुन्छ भने यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अर्को भनेको यहाँनिर युनिभर्सिटी डिग्री छ, तपाईँले ब्याचलर पढ्दै हुनुहुन्छ भने यहाँनिर टिक लाउनु पर्ने हुन्छ होइन।
अथवा सम ग्रेजुएट लेभल भनेको तपाईँकोले चाहिँ ग्रेजुएट लेभलको कोर्सहरू तपाईँले पढ्दै हुनुहुन्छ भने हैन यहाँ टच गर्नुपर्ने हुन्छ। ब्याचलर डिग्रीहरू पढ्दै हुनुहुन्छ भने, मास्टर पढ्दै हुनुहुन्छ भने यहाँ टच गर्नुपर्ने हुन्छ। सम डक्टरेट लेभल कोर्स भनेको छ, तपाईँले पिएचडी डक्टर पढ्दै हुनुहुन्छ भने यहाँ टच गर्नुपर्ने हुन्छ। त यहाँ डक्टरेट लेभल भनेको छ, लेभल कोर्स। अब यहाँनिर चाहिँ तपाईँको यहाँ मास्टर डिग्री रहेको छ। यति तपाईँको सेक्सन आउँछ। मैले तपाईँलाई सम्पूर्ण जानकारी गरिसकेको छु। तपाईँले चाहिँ 10 पढ्दै हुनुहुन्छ तर तपाईँसँग सरकारी जागिरको तपाईँको नेपाल गभर्मेन्टद्वारा तपाईँको मान्य भएको तपाईँसँग चाहिँ सर्टिफिकेट छ तपाईँसँग भने तपाईँले डिबी लोटरी भर्न सक्नुहुन्छ। 10 क्लास 10 मात्र पढ्नु भएको छ तर तपाईँसँग एक्सपिरियन्स लेटर छैन भने तपाईँले डिबी लोटरी नभर्दाखेरि नै राम्रो हुन्छ। अथवा तपाईँ 12 पढ्दै हुनुहुन्छ भने पनि तपाईँले डिबी लोटरी नभर्नु होला। तर तपाईँले 12 पढिसक्नुभयो, तपाईँको सर्टिफिकेट आउने बेला छ भने तपाईँले चाहिँ डिबी लोटरी भर्दा हुन्छ। तपाईँको लगभग तपाईँको 12 को होइन रिजल्ट भनेको तपाईँको वैशाख, तपाईँको 12 को लगभग एक्जाम भनेको तपाईँको वैशाख जेठतिर हुन्छ। त्यतिखेर तपाईँको डिबीको रिजल्ट आइसकेको हुन्छ। अब तपाईँको डिबीको रिजल्ट त आउँछ तर तपाईँले चाहिँ त्यहाँनिर चाहिँ 12 को सर्टिफिकेट पेस गर्न सक्नुहुन्न, 12 को सर्टिफिकेट बनिसकेको हुँदैन। यस कारणले गर्दाखेरि 12 पढ्दा पढ्दै पनि तपाईँले डिबी लोटरी भर्नुहुन्छ भने पऱ्यो भने तपाईँ अमेरिकासम्म पुग्न सक्नुहुन्न। अथवा तपाईँले भोकेसनल लेभलको ट्रेनिङ गर्नुभएको छ, तपाईँले त्यहाँनिर होइन त्यसै गरी मास्टर डिग्री ब्याचलर गर्नुभएको छ भने तपाईँहरू चाहिँ सजिलैसँग चाहिँ तपाईँहरू चाहिँ डिबी लोटरी तपाईँले भरेर तपाईँले डिबी परिहाल्यो भने तपाईँको चाहिँ तपाईँलाई होइन त्यहाँनिर चाहिँ सिलेक्सन गरिन्छ ऱ्यान्डमली। तपाईँको चाहिँ होइन तपाईँको यति पढेकोलाई पर्ने, यति नपढेकोलाई नपर्ने होइन, यो नाम भएकोलाई पर्ने, त्यस्तो कहिले पनि हुँदैन। तपाईँको अमेरिकामा भएको एउटा तपाईँको त्यहाँनिर ठाउँ क्यान्टर्की भन्ने हुन्छ, त्यहाँनिर उनीहरूले चाहिँ तपाईँलाई चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्ने हो, जोसुकैलाई तपाईँले डिबी पर्न सक्छ। आजको यस भिडियो जानकारीमूलक लाग्यो भने भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।